हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 11 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। नम्बरमा छ इमास। इमास भनेको के हो? छ हैन। जस्तै चिचिगा इमास हैन, बाबा हुनुहुन्छ, हाहागा इमास, आमा हुनुहुन्छ भन्नलाई के हुन्छ? इमासको प्रयोग हुन्छ। त्यसै गरी 3 नम्बरमा छ काकारिमास। काकारिमास भनेको के हो? लाग्छ। के लाग्छ? समय र पैसा लाग्छ। अब काका भनेको काकर भित्ता जान के लाग्छ? समय नै लाग्छ अनि पैसा पनि लाग्छ। त्यसै गरी 4 नम्बरमा छ यासुमिमास भनेको बिदा लिन्छु अथवा बिदा हुन्छु। वाओ हैन, यासुमी भनेको बिदा भनेर पहिला हामीले पढाएको थियौँ। यासुमिमास भनेको बिदा हुन्छु अथवा बिदा लिन्छु। 5 नम्बरदेखि चाहिँ हामीले काउन्ट गर्न सिक्छौँ हैन। जस्तै हामीले एउटा सुन्तला अथवा दुईटा सुन्तला अथवा एउटा स्याउ अथवा दुईटा स्याउ भनेर भन्नु पऱ्यो भने के भन्नुपर्छ भनेर यिनीहरू युज हुन्छ है। जस्तै एउटा भन्नु पऱ्यो भने के युज हुन्छ? हितोचु। हितोचु भनेको के हो? एउटा। त्यस्तै दुईटालाई के भन्नु पऱ्यो? फुताचु हैन। यहाँदेखि चाहिँ दुईदेखि चाहिँ हैन हामीले पहिला पढाएको थियौँ नि हैन, फुलमाया चोखाले हैन मिखान दियो हैन, यो खा भनेर भन्यो, यो तै खा भनेर भन्यो हैन, नानो खा भनेर भन्यो हैन। हामीले पहिला पढाएको थियौँ नि त लेसन 5 मा हैन, हो त्यही युज भएको छ हैन। जस्तै दुईवटा भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? फुताचु भनेको दुईटा हैन। यो चाहिँ हामीले पहिला के भनेको थियो? फुलमाया चोखाले भनेर पढाएको थियो नि त हैन। तिनवटा भन्नु पर्ला के भन्नु पऱ्यो? मिच्चु भनेको के हो? तिनवटा। हामीले पहिला के भनेर पढाएको थियौँ? मिखा भनेर पढाएको थियौँ नि त हैन। हो त्यो आदि ख अनि खा थियो नि त हैन। यहाँ चाहिँ के छ? आदि च प्लस चु छ है। मिच्चु भनेको के हो? तिनवटा। त्यसै गरी योच्चु भनेको के हो? चारवटा। त्यसै गरी पाँचवटा भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? इच्चु चुलाई के भन्छ? पाँचवटा। त्यसै गरी छलाई भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? मोच्चु। मोच्चु भनेको के हो? छवटा। त्यसै गरी सातवटालाई के भन्नु पऱ्यो? नानाचुलाई सातवटा। आठवटालाई याच्चु भनेको के हो? आठवटा। त्यसै गरी नौवटा भन्नु पऱ्यो भने कोको नोचु भनेको के हो? नौवटा। त्यसै गरी 10वटा भन्नु पऱ्यो भने के युज गर्ने? तोखा भनेको के हो? 10वटा। त्यसै गरी कतिवटा भनेर सोध्नु पनि पऱ्यो नि त होइन। कतिवटा भन्नलाई के युज गर्ने? यी कुचु भनेको के हो? कतिवटा। त्यसै गरी 16, 17 र 18 चाहिँ मान्छे कसरी गन्ने भनेर देखाएको छ होइन। जस्तै एकजना भन्नु पऱ्यो भने एकजना भनेको के हो? एकजना व्यक्ति हो नि त होइन। व्यक्तिलाई के भन्छ? हितो भन्छ। हो त्यसै गरी एकजनालाई के भन्छ? हितोरी भनेको हो एकजना। त्यसै गरी दुईजना भन्नु पऱ्यो भने के युज हुन्छ? फुतारी भनेको हो दुईजना। त्यसै गरी तिनजना भन्नु पऱ्यो भने तिन भनेको के हो? सान हो नि त होइन। सान पछाडि निन थपेपछि के भयो? तिनजना भयो है। त्यसै गरी चारजना पनि सजिलो छ, चार लेख्ने त्यसपछि निन लेख्ने, चारजना भयो है। त्यसै गरी 19 नम्बरमा छ दाई। दाई भनेको ठुलो सामान गन्दा युज हुने शब्द होइन। अब ठुलो सामान चाहिँ के हुन्छ? दाईले मात्रै बोक्न सक्छ। त्यही भएर ठुलो सामान गन्दाखेरि के युज हुन्छ? दाईको युज हुन्छ। त्यसै गरी 20 नम्बरमा छ माई। माई भनेको के? पातलो चिज गन्दाखेरि के को युज हुन्छ? माईको युज हुन्छ होइन। आफैले आफूलाई जेरो फिगर भनेर सम्झिनु कि होइन। अनि आफू भनेको के हो? माई हो नि त होइन। त्यही भएर माई भनेको के हो? पातलो चिज गन्दा प्रयोग हुने शब्द। त्यसै गरी 21 नम्बरमा छ खाई। खाई भनेको के? पटक अथवा चोटीलाई के युज हुन्छ? खाईको युज हुन्छ। जस्तै दुई पटक अथवा दुईचोटि भनेर भन्नु पऱ्यो भने के युज हुन्छ? दुई भनेको के हो? नि हो नि त होइन। नि खाई भनेको दुई पटक अथवा दुईचोटि। त्यसै गरी 22 नम्बरमा छ रिङ्गो भनेको के हो? स्याउ। स्याउ चाहिँ के हो? स्याउ खाँदा खाँदा के भयो? ऋण लाग्यो। त्यही भएर रिङ्गो भनेको के हो? स्याउ। त्यसै गरी 23 नम्बरमा छ मिखान। मिखान भनेको के हो? सुन्तला होइन। अब नाममै मी छ भने मी भनेको के मिठो हो नि त होइन। त्यही भएर मिखान भनेको के हो? सुन्तला भनेर सम्झिनु। त्यसै गरी 24 नम्बरमा छ सान्दोइची भनेको के हो? स्यान्डविचलाई के भन्छ? स्यान्डविची भन्छ। त्यसै गरी 25 नम्बर छ कारे। कारी भनेको के हो? करी। करीलाई के भन्छ? कारी भनेर भन्छ है। त्यसै गरी 26 नम्बरमा छ आइसक्रिमु भनेको के हो? आइसक्रिम, यो त सजिलै छ। त्यसै गरी कित्ते भनेको के हो? हुलाक टिकटलाई के भन्छ? कित्ते भनेर भन्छ है। त्यसै गरी 28 नम्बरमा छ हागाकी भनेको के हो? पोस्ट कार्ड होइन। अब आजकल चाहिँ पोस्ट कार्डको युज हुन छोडिसक्यो होइन। पहिला पहिला चाहिँ हाम्रो जमानामा चाहिँ हुन्छ नि होइन, ह्याप्पी बर्थडे अथवा नयाँ वर्षको शुभकामना भनेर हामी पोस्ट कार्ड दिन्थ्यौँ कि होइन। पोस्ट कार्डमा चाहिँ के हुन्थ्यो? हाँस्ने अनि गाउने अनि किक हान्नेको फोटो हुन्थ्यो कि होइन। हाँस्ने के हो? गाउने अनि किक हान्नेको फोटो हुन्थ्यो। त्यही भएर हागाकी भनेको के हो? Post card. 29 नम्बरमा छ फुतो भनेको के हो? खाम होइन। खाम चाहिँ के हुन्छ नि ट्यापक्क हुन्छ होइन, त्यसमा चाहिँ गरेपछि बल्ल खुल्छ नि त होइन। त्यही भएर फुतो भनेको के हो? खाम। त्यसै गरी 30 नम्बरमा छ रेउसिन भनेको के हो? प्यारेन्ट्सलाई के भन्छ? रेउसिन भनेर भन्छ होइन। त्यसै गरी 31 नम्बरमा छ क्यौ दाई भनेको के हो? ब्रो एन्ड सिसलाई के भन्छ? क्यौ दाई भनेर भन्छ। अब यहाँ नाममै दाई आएपछि त होइन अब ब्रो भइहाल्यो नि त होइन। त्यही भएर क्यौ दाई भनेको के हो? Bro and sis. त्यसै गरी आनी भनेको के हो? ठुल दाईलाई के भन्छ? आनी भनेर भन्छ होइन। अब यो चाहिँ आनी भनेको चाहिँ कस्तो सुन्दा नि केटी केटी जस्तो लाग्छ होइन, तर के हो चाहिँ आनी भनेको चाहिँ ठुल दिदी होइन, ठुल दाई भनेर सम्झिनु है। आनी भनेको के हो? ठुल दाई। ओनिसान भनेको के हो? अरूको ठुल्दालाई के हुन्छ? ओनिसान भनेर भन्छ है। यहाँ पनि नि आयो होइन, यहाँ पनि नि आयो, यही सम्झिनु है। नि नि आएपछि के भयो? अरूको ठुल्दाईलाई ओनिसान भन्छ, आफ्नो ठुल्दाईलाई के भन्छ? आनी भनेर भन्छ। त्यसै गरी आने भनेको के हो? दिदी, आफ्नो दिदीलाई के भन्छ? आने भनेर भन्छ होइन। अब यो चाहिँ आने भनेको चाहिँ यो चाहिँ खास केटालाई भन्नुपर्ने जस्तो देखिन्छ होइन, यो आनी भनेको चाहिँ केटीलाई भन्नुपर्ने जस्तो देखिन्छ, तर यहाँ चाहिँ ट्याक्क उल्टो छ कि होइन। आनी भनेको चाहिँ ठुल्दाई, आने भनेको चाहिँ दिदी।
ओनेसान भनेको अरूको दिदीलाई के भन्छ? ओनेसान भनेर भन्छ होइन। यहाँ कसरी सम्झिनु नि, यहाँ पनि ने छ होइन, अनि के छ यहाँ पनि ने छ होइन। त्यही भएर ओनेसान भनेको अरूको दिदी, आने भनेको के हो? आफ्नो दिदी। ओतो उतो भनेको के हो? आफ्नो भाइलाई के भन्छन्? ओतो उतो भनेर भन्छ होइन। ओतो उतो भनेको चाहिँ अति उताउलो गर्ने कि होइन, धेरै उताउलो गर्ने भएको भएर ओतो उतो भनेको के भाइलाई चाहिँ। त्यसै गरी अरूको भाइलाई के युज हुन्छ? ओतो उतो पछाडि सान राखिदिने। ओतो उतो सान भनेको अरूको भाइलाई के भन्छ? ओतो उतो सान भनेर भन्छ। त्यसै गरी आफ्नो बहिनीलाई के भन्छ? इमो उतो भनेर भन्छ होइन। यहाँ पनि उतो छ, यहाँ पनि उतो छ होइन, अलिकति सम्झिन गाह्रो होला होइन। कसरी सम्झिनु नि, ओतो उतो भने चाहिँ अति अति उताउलो गर्ने चाहिँ भाइ भयो होइन। यति अलिकति, यति भनेको अलिकति हो नि त होइन, यति उताउलो गर्ने चाहिँ के भयो? बहिनी भयो। त्यही भएर इमो उतो भनेको आफ्नो बहिनी, ओतो उतो भनेको आफ्नो भाइ। त्यसै गरी अरूको बहिनीलाई के भन्छ? इमो उतो सान भनेर भन्छ। त्यसै गरी 40 नम्बरमा छ गाईको भनेको विदेश होइन। विदेश चाहिँ के हो? गाई खाने मान्छे हुन्छ नि त होइन, त्यही भएर गाईको भनेको विदेश। त्यसै गरी 41 नम्बरमा छ रेउ गाकुसेई भनेको के हो? विदेशी विद्यार्थी होइन। रेउ भनेको विदेशी, गाकुसेई भनेको विद्यार्थी भइहाल्यो, त्यही भएर रेउ गाकुसेई भनेको विदेशी विद्यार्थी। त्यसै गरी कुरासु भनेको कक्षा कोठा भइहाल्यो, यो सजिलै छ होइन। त्यसै गरी जिखान भनेको के हो? समय अथवा घन्टालाई के भन्छ? जिखान भनेर भन्छ। त्यसै गरी सिउखान भनेको हप्ता, यो सजिलै छ होइन, पहिला नै हामीले पढेको। त्यसै गरी खा गेचु भनेको के हो? महिना। महिनामा चाहिँ एकचोटि के गर्नुपर्छ? खानुपर्छ। त्यसै गरी वर्षलाई के भन्छ? नेन भनेर भन्छ होइन। तेरे मस्त दो नेन भन्छ नि होइन, एउटा गीत छ नि होइन, ओ त्यही नेन भनेको वर्ष भनेर सम्झिनु। त्यसै गरी 47 नम्बरमा छ गुराई। गुराई भनेको के हो? लगभग होइन। यो राई चाहिँ जहाँ पनि युज हुँदो रहेछ होइन। अब यहाँ चाहिँ केमा आयो? गुराई भनेको के हो? लगभग। 48मा छ दोनो गुराई भनेको कति जति, यो चाहिँ पैसाको लागि युज हुन्छ, समयको लागि पनि युज हुन्छ। त्यसैले दोनो गुराई भनेको के हो? कति जति। त्यसै गरी 49मा छ जेन पुदे भनेको के हो? कुल मिलाएर जम्मा ओभरअल टोटल कति भयो भनेर भन्नको लागि के युज हुन्छ? जेन पुदेको युज हुन्छ। त्यही भएर जेन पुदे भनेको के हो? कुल मिलाएर जम्मा। त्यसै गरी दा के भनेको के हो? मात्र। त्यसै गरी मिन्ना भनेको सबैजना भइहाल्यो, यो त सजिलै छ होइन। त्यसै गरी 53 नम्बरमा छ इरास्याई मासे भनेको के हो? स्वागत छ हजुरलाई हाम्रो दोकानमा अथवा हाम्रो रेस्टुरेन्टमा स्वागत छ भनेर भन्नको लागि के युज हुन्छ? इरास्याई मासेको युज हुन्छ। त्यसै गरी 54 नम्बरमा छ यी तेन्की देश्ने भनेको के हो? मौसम राम्रो छ अघि भनेर भन्नको लागि के को युज हुन्छ? यी तेन्की देश्ने। यी भनेको राम्रो भइहाल्यो, तेन्की भनेको मौसम, देश्ने भनेको अघि। त्यसै गरी 55 नम्बरमा छ ओ देखाके देशका भनेको कतै निस्किन लाग्नु भएको हो भनेर भन्नको लागि के युज हुन्छ? ओ देखाके देशकाको युज हुन्छ। 56 नम्बर छ च्यात्तो मादे भनेको एकछिन है अलिकति ल भनेर भन्नको लागि के युज हुन्छ? च्यात्यो मादेको युज हुन्छ। त्यसै गरी इत्ते इरासै भनेको के हो? गएर आउँछुलाई के भन्छ? इत्ते इरासै भनेर भन्छ। अलिकति नि इत्ते अलिकति हो भनेर भनेको होइन, त्यही भएर इत्ते इरासै भनेको गएर आउँछु। त्यसै गरी 58 नम्बरमा छ इत्ते मारिमास भनेको के हो? गएर आउनुहोस् भनेर भन्नको लागि के युज हुन्छ? इत्ते मारिमासको प्रयोग हुन्छ। त्यसै गरी 59 नम्बर छ सोरे खारा भनेको त्यसपछि के भन्छ? सोरे खारा भनेर भन्छ। सोरे भनेको त्यस, खारा भनेको पछि भइहाल्यो होइन, त्यही भएर सोरे खारा भनेको त्यसपछि। त्यसै गरी नम्बरमा छ ओसुतोरिया भनेको के हो? अस्ट्रेलिया। अस्ट्रेलिया भन्दो रहेछ ओसुतोरिया भनेर भन्दो रहेछ। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।